छ नि। अब तपाईँ हामीसँग आउनु पर्यो।
तपाईँले ट्याक्सीलाई के गर्नु भन्नु त? होइन, तपाईँ आएर भनेको तपाईँले ट्याक्सीलाई गरेको के के गर्नु भन्नु त?
के के गरेको छैन हामीले?
ल भन्नु, नम्बर प्लेटको दाम कति अहिले?
राम थापालाई सोध्नुहोस् न, तपाईँ अध्यक्ष हो नि त। राम थापा को हो?
नम्बर प्लेटको दाम कति भन्नु त?
हामीले आवाज उठाएको छ नि त।
होइन, नम्बर प्लेटको दाम कति भन्नु न।
15 लाख हो, 16 लाख हो, मैले आवाज उठाएको छैन त त्यसमा।
हो, अनि तपाईँले त्यो के गर्नुभयो त्यसको लागि? के कहाँ उठाउनु भयो? कुन मिडियामा, कहाँ मिडियामा उठाउनु भयो तपाईँले?
ल तपाईँलाई यहीँ भिडियो देखाउला नि त। यहीँ तपाईँको सङ्गठन छ, महेन्द्र खड्का छ त।
उनीहरूको सङ्गठन नै छैन, अनि के तपाईँ डर्दै नभएको सर यो वाइज गर्नुपर्ने रहेछ।
अब तपाईँले के काम गर्नुभयो त अहिलेसम्म?
कस्तो के हामीले के गर्यो?
देखाउनु न, मेरो लागि के गर्नुभयो?
हामीले के गर्यो? तपाईँले के गरेछ? हामीले तपाईँले के बोलेछ हामीले गर्छु भनेर चाहिँ?
तपाईँले मेरो लागि के गर्नुभएको छ? हो, तपाईँको सङ्गठन कहाँ मरेको थियो?
तपाईँले ट्याक्सी व्यवसाय भन्नुभयो, तपाईँ ट्याक्सी सबै भन्नुभयो, मैले ट्याक्सी आवाज उठाएँ।
हो, अब आउनुहोस् न, महेन्द्रले उठाउँछ।
मैले के एयरपोर्टमा 5000 यहाँ सुन्नु न, यहाँ सुन्नु, तर समाजको लागि गरेपछि मात्रै गर्नुपर्छ क्या।
अब आउनुहोस्। हो, यसरी खोज्नुपर्छ, जब अप्ठ्यारो पर्छ खोज्नुपर्छ। कसैले खोज्दैछ त्यसै भाइरल हो। समाजको लागि तपाईँहरूले के गर्नुभयो त?
तपाईँ होइन, मलाई थाहा भएको ट्याक्सी व्यवसाय बुझ्नुभयो?
हिजो गणेश नेपालीको आन्दोलनमा तपाईँ हुनुहुन्थ्यो?
मलाई थाहा होइन, मलाई त्यो कुरो थाहा भयो नि त।
हो, कसरी थाहा हुँदैन?
मलाई त ट्याक्सी व्यवसाय भन्नुभयो नि त।
देशमा यत्रो घटना घट्दा तपाईँलाई थाहा नहुने, आज मिडियाबाजी हुँदा थाहा हुन्छ।
तपाईँले ट्याक्सी व्यवसाय भन्नुभयो क्या? तपाईँले ट्याक्सी व्यवसाय भन्नु मैले तपाईँलाई सोधेको हो क्या।
अब हामी गर्छौँ यो देशको उद्धार सर, बुझ्नु भएन?
हो, तपाईँले गर्नुहुन्छ हो रहेछ। कस्ता कसैले सकेन तपाईँले गर्नुहुन्छ अब।
हामी गर्छौँ। ठिक छ त, तपाईँ पनि आउनुहोस् न सहयोग गर्न, अनि हुन्छ क्या।
हो,
अनि तपाईँ आउनु पर्यो नि त, आउनु पर्यो क्या, आउनु पर्यो।
के न काम नपाएर माइती भएर सधैँ आउने होइन कि हामी व्यवसाय आउने गर्ने हो क्या, त्यस्तो होइन क्या।
अनि उहाँको आफ्नै सङ्गठन छ, पार्टीगत हिसाबले उहाँ जवाब दिन आएको हो, सिधा कुरा हो।
हुँदैन के अरे, मलाई पार्टी सार्टी केही पनि छैन, म व्यवसाय। तर के ए बाबा, तपाईँ को छ भने कसरी आउने?
तर चलाइस् भन्ने होइन, तपाईँले यहाँ 100वटा सङ्गठन छन्, तपाईँ नआउनु अब थाहा भयो नि।
कसरी तपाईँ कसरी थाहा हुन्छ आउनु चाहिँ? तपाईँको होइन, अब पो थाहा हुन्छ, हिजोसम्म त चमेरोको थाहा छैन नि त।
हो, हिजोसम्म हामी सङ्गठन अर्कैमा थियौँ, अब हामीले सङ्गठन हो।
उहाँको चमेरो सङ्गठनले सुकुम्बासी ट्याक्सी व्यवसायको
ट्याक्सी व्यवसायले हामीले चाहिँ उद्धार गरेछ भन्नुभयो कि होइन?
तपाईँ मसँग आउनुभयो कहिले?
तपाईँले नम्बर प्लेटको 15 लाखमा तपाईँसँग आउनुपर्छ, तपाईँले त्यो आवाज उठाउन सक्नुहुन्न?
ए सर, मैले आवाज उठाएको छैन यहाँ, कहिले उठाएको छ?
कहाँ उठाउनु तपाईँले?
तपाईँले मलाई देख्नु भएको छैन कहिले?
अहिलेसम्म उठायो भने महावीर पुली मात्रै, अरू कसैले उठाएको छैन।
म महेन्द्र खड्का हो, राम थापालाई गएर सोध्नुहोस्, तपाईँको अध्यक्ष राम थापा होला नि त।
ए, त्यस्तो तपाईँले वायद उठाउनु खोज्ने हुन्छ? अहिलेसम्म उठाउनु त महावीर पुली मात्रै हो, तपाईँले उठाएको छ?
होइन, के महावीर पुललाई उठाउनुभन्दा पहिले उठाएको छ हामीले।
त्यो कुरो कहाँ कहाँ हेर्नुभयो? कहाँ सुन्यो?
यहाँ हेरिन्छ नि, यहाँ हेर्नु न, ए सर, यहाँ मोबाइलमा छ।
कहाँ सुन्नुभयो? कहाँ सुन्यो?
तपाईँ यहाँ माइती घर मण्डलामा सुकुम्बासीको मुद्दा र ट्याक्सीको मुद्दा लिएर आउनुभएको थियो।
तपाईँले जनतालाई के भने? हो हो,
तपाईँको पार्टी चाहिँ डोको पार्टी भनेर तपाईँले आफूलाई परिचय दिनुभएको थियो। आज चाहिँ चमेरो पार्टी कसरी आयो, कसरी संस्था आयो?
होइन होइन, डोको पार्टी भने होइन।
होइन, तपाईँ डोको के भन्नु, डोको के चुनाव चिन्ह डोको भन्नुभएको थियो।
जब डोको भनेको चुनाव चिन्ह भनेको कहिले हुन्छ?
मैले इन्टरभ्यू लिएको थिएँ तपाईँको, होइन, एक हप्ता अगाडि।
चुनावको बेलामा चुनाव लडेको हो भन्ने कुरा हुन्छ। यहाँ होइन, त्यो कुरो नगर्नुहोस्।
तपाईँ यहाँ एक हप्ता अगाडिदेखि लिएर माइती घर मण्डलमा 4 दिन राख्नु भएको छ।
मैले कहिले पनि पार्टीको नाम लिएर कहिले पनि आफ्नो पार्टीलाई चिनाएको छैन।
होइन, तपाईँ डोको चुनाव चिन्ह के पार्टी भनेर म देखाउँ?
ल तपाईँको मोबाइल र मिडियाबाट देखाइदिनुहोस् मैले के बोलेँ होइन।
होइन, तपाईँले सुकुम्बासीलाई ठाउँको ठाउँ खाना खेलाउँछु, मेरो संस्थाले खाना खेलाउने काम गरिरहेछ।
हो हो भने हो छ
एउटा सुकुम्बासी आएर तपाईँलाई चाहिँ खाना खेलाउनु भन्दाखेरि तपाईँ भागेको हो कि होइन?
भनेको थियो, म भागे होइन, म भागे होइन।
तपाईँ जतिको व्यक्ति गर्नुहुन्छ सर।
यहाँ सुन्नुहोस्, अहिले साथीहरू हाम्रै ट्याक्सीका साथीहरू त मलाई चाहिँ प्रतिकार गर्न आइरहनु भएको छ भने पब्लिकले मलाई छोड्छ होला त होइन?
होइन, छिनछिनमा तपाईँ दल पार्टीमा आबद्ध छु, छिनछिनमा सङ्घ संस्था खोल्नुहुन्छ, छिनछिनमा चाहिँ यो चमेरो संस्थान खोल्नु तपाईँ जनतालाई भ्रम बनाउनु आउनुभएको कि एउटा जनतालाई न्याय दिनु आउनुभएको भन्नुहोस्?
एउटा यस्तो भ्रम भन्ने कुरो। ए हजुर, हजुरहरू मिडिया, हजुरहरूलाई प्रत्यक्ष रूपमा थाहा छ कि अहिलेसम्मका जति पनि पार्टी आए, जति पनि सङ्घ संस्था आए, यहाँ कुन हिसाबमा आए त? ल यहाँ विस्मित दाजुभाइले खोजी गर्नु भयो नि त मेरो डोको भन्ने कुरा।
होइन सर, तपाईँ डोको भन्नुहुन्छ, कहिले चमेरो सङ्गठन, तपाईँ कुन मिसनको लागि परिचालित हुनुहुन्छ?
यहाँ सुन्नुहोस्, बालेन शाहजीको पार्टी कुन
राष्ट्रिय स्वतन्त्र पार्टी।
हो? त्यो बेला कति पार्टीले चुनाव लडेको थिए?
त्यो तपाईँले
होइन, तपाईँ गणेश नेपालीको
होइन होइन, यहाँ सुन्नुहोस्, गणेश नेपालीको
गर्नुहोस् न।
मृत्युको के राजनीति गर्नु आउनुभएको?
लागि राजनीतिक होइन यो हामी व्यावसायिक हिसाबले हाम्रो सहयोग कुनै पनि व्यवसायले सहयोग नगर्दा आज म बाध्य भएको छु।
अहिलेसम्म गणेश नेपालीलाई तपाईँले के के सहयोग गर्नुभयो, कहाँ कहाँ जानुभयो, कुन सम्बन्धित निकायमा जानुभयो र के कुरा राख्नुभयो भन्नुहोस्? जब गणेश नेपालीको दाइले 200 रुपियाँ बोकेर आउँदाखेरि 120 रुपियाँ पठौला दिएपछि 80 रुपियाँ हुँदाखेरि उहाँ गुहार गर्दाखेरि औषधि खर्च गर्नुको लागि पैसा हेल्प गर भन्दा तपाईँ कहाँ थियो?
हो हो, म त्यही थिएँ हस्पिटलमा, तर उहाँको पैसा दिन नसके पनि उहाँको विरुद्धमा म आवाज उठाइरहेको थिएँ।
अनि के गर्नु भइरहेको थियो तपाईँ? कसको? गणेश नेपालीको विरुद्धमा?
पैसा दिनुमा किन मेरो आवाज छैन?
होइन, गणेश नेपालीको विरुद्धमा आवाज उठाउनु भएको?
हो, उहाँलाई आवाज भने यस्तो, आवाज यस्तो उठ्यो।
तपाईँ के बोल्दै हुनुहुन्छ, होसमा हुनुहुन्छ?
ए हजुर, आवाज कस्तो उठाइरहेको थिएँ त?
तपाईँ विरुद्धमा भनेको के हो? गणेश नेपालीको विरुद्ध भनेको त उसको
तपाईँ
उहाँको
प्रतिकार गरिरहेछ।
सरकारको विरुद्धमा आवाज उठाउनुहोस् न सर।
प्रतिपक्षको विरुद्धमा, प्रतिपक्षको विरुद्धमा भन्दैछु क्या म, सपोर्टमा, प्रतिपक्षको विरोधमा।
पक्ष भन्नु न, पक्ष, उसको सपोर्टमा भन्नुहोस् न।
अहिले पनि गणेशजीको मृत्युको कारण के भनेर चाहिँ आवाज उठाउँदैछु अहिले म यहाँ उठाउँदैछु सर।
कहाँ उठाउनु भयो? माइती घर मण्डलमा उठाएर उठ्छ?
त्यतिखेर नि उठाएको हो, अहिले नि उठाउँदैछु।
यहाँ त भर्खर 2 वर्षको बच्चा पनि आइरहेको थियो मुद्दा लिएर।
होइन, मुद्दा लिएर त सबैले आउनु पाउँछ त, आम नेपाली जनताले आउनु पाउँदैन त?
कार्यान्वयन भयो त? आखिरमा राज्य सरकारले गर्ने रहेछ यो कार्यान्वयन।
होइन, कार्यान्वयन हुने नहुनेमा त राज्य सरकारले गर्ने कुरालाई
होइन, तपाईँले यहाँ ठाउँको ठाउँमा सुकुम्बासीलाई क्याटरिङबाट खाना खेलाउँछु, यहाँ चिया खेलाउँछु, नास्ता खेलाउँछु, भोकै बेला खाना खेलाउँछु भनेर खेलाउनु भयो?
हो। अहिले हाम्रो ट्याक्सी, हाम्रो अहिले ट्याक्सीको सरले एउटा हाम्रो ड्राइभर साथीले भन्नुभयो नि, त्यस्तै यो विभिन्न तरिकाको सङ्घ संस्थाहरू छ यहाँ।
होइन, अस्ति बच्चा वाचन गर्नुभएको थियो, वचन दिनुभएको थियो।
आफू कहाँ आबद्ध होइन्छ, आफू कहाँ आबद्ध होइन्छ थाहा हुँदैन कसैलाई।
ल त्यो सुकुम्बासी भोकै भएको एकजनालाई तपाईँले खाना खेलाउनु भयो कि भएन?
तर हेर्नुहोस्, त्यो दिन मैले उहाँलाई मैले भनेको थिएँ खाउँ भनेर होइन, उहाँले पछि गएर चाहिँ अब हल्ला हुन लागेपछि म पनि आफू अलिकति तर्केको चाहिँ हो।
त्यो होइन, त्यसको जवाब दिनुहोस्, तपाईँ डाइभर्ट नगर्नुहोस्, भन्नुहोस्।
किन भन्नुहुन्छ भने यस्तो भागेको होइन, तर्केको, किनभने उहाँले जुन हिसाबको कुरो गरिरहनु भएको थियो नि, त्यो अलिकति मलाई चाहिँ विशेष गरी चाहिँ उहाँले आफ्नो व्यक्तिगत मात्रै कुरो गर्नुभयो क्या, सामूहिक कुरो गरेको भए त्यसलाई पनि म स्वीकार्न सक्थेँ होला।
ए, तपाईँ भाइको आफैले स्वीकार गर्नुभयो नि तर्केको भनेर। हो, होइन, तपाईँले
अब हामीले चिन्ता लिनु परेन। यसो अब हामीले चिन्ता लिनु परेन।
परेन, किन
चमेरो।
तपाईँ सर्वेसर्वा हो, तपाईँ प्रुफ गर्नु सक्नुहुन्छ यो संस्था दर्ता छ कि छैन?
मैले के भने, किन सबै संस्था दर्ता छन् यहाँ अहिले? तपाईँ प्रुफ गर्न सक्नुहुन्छ?
अरूको कुरा किन गर्नुहुन्छ? तपाईँ
म गर्छु नि त।
जतिको मान्छे प्रुफ देखाउन सक्नुहुन्छ कि नै?
यहाँ सुन्नु सर, म गर्छु क्या, म गर्छु।
अरे तपाईँ रुल अफ ल मान्ने कि नमान्ने हो?
होइन, यहाँनिर सङ्गठन आइरहेछ, पार्टीका दलका कार्यकर्ता नेता आउँछ, के उनीहरू दर्ता नभएको हो?
किन हामी पनि हो नि,
खै त यसको दर्तै छैन भनेर भन्नुभइरहेछ,
तर तपाईँ दर्ता
किन यसको मात्रै
तपाईँले
गरेर प्रुफ गर्नुहोस्
हुन्छ? म स्वयं दर्तावाला व्यक्ति हो।
कबुल गर्नुभएको छ। स्वयं एक्लै हो, तपाईँ जहाँ खडा भयो त्यही सुरु हुन्छ लाइन,
मान्छे दर्ता हुन्छ सर।
किन यहाँ आउनेले पहिलो एक सरकार होइन, मैले होइन, मैले बनाएको कानुनले होइन, सबैले गरेको कार्य मैले गर्न पाउँछु पाउँदिनँ यो देशमा?
तपाईँ जहाँ उभियो त्यही सरकार हो। तपाईँले कानुन बनाउने हो, एक्लैले बनाउने हो? होइन, तपाईँलाई सबैले कसले साथ दियो? कसले साथ दियो तपाईँलाई? एउटा ड्राइभरको आवाज उठाउँदा ड्राइभरले तपाईँलाई चिनेन भने अरू नागरिकले कसरी चिन्छ तपाईँलाई?
सब मेरो मान्छे छन् नि। ए सम्पूर्णले मलाई चिन्छ त एकै दिनमा टाइम लाग्छ,
होइन, तपाईँको दारी फुलिसक्यो, कपाल फुलिसक्यो, चस्मा कालो भइसक्यो, आजको दिनसम्म तपाईँलाई चिन्दैन, अब कहिले चिन्छ तपाईँलाई जनताले?
बुझ्नुभयो? बाउलाई चिन्न त 3-4 वर्ष लाग्छ बच्चालाई। एउटा बच्चाले बाउलाई चिन्न 3-4 वर्ष लाग्छ।
सर तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि नै?
हजुर त आमा हुनुहुन्छ नि, हो होइन?
सर तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि नै?
चिन्नुहोस्, मान्छु
फेरि त्यो संविधानमा टिकेर त्यो संस्था किन दर्ता गर्नु भएन?
हो, किन गर्छु नि मैले गर्छु भन्न पाउँदिनँ?
पहिले दर्ता गरेर आउनुपर्छ नि त सडकमा।
होइन, यहाँ सबै संस्था बिगर दर्ताको चलिरहेछन्। यो अनलाइन अहिले यहाँ सुन्नुहोस्, जेको मुद्दा छ त्यो पनि दर्ता छैन।
होइन सर, तपाईँ त्यस्तो गैर जिम्मेवार व्यवहार भन्नु सक्छ।
यहाँ जेको मुद्दा उठिरहेछ त्यो पनि दर्ता छैन है सरहरू। पहिले त हजुर मिडियाकर्मीहरूले बुझ्नुहोस्, जुन यो गणेश नेपालीको निधन जसरी भयो नि, त्यो राइट सेयरिङ पनि दर्ता छैन।
भन्नाले तपाईँले यो ब्यानर गणेश नेपालीको हिजो पशुपतिमा दाह संस्कार भयो, उसको पनि दर्ता छैन भन्नु लाग्नु भएको?
यहाँ सुन्नुहोस् है,
गणेश नेपालीको हिजो पशुपतिमा दाह संस्कार भयो अनि उसको पनि दर्ता छैन भन्नु लाग्नु भएको?
पशुपतिमा होइन त्यो भनिनँ मैले, उहाँको मृत्यु जुन ठाउँमा उहाँको चाहिँ घटना भयो नि र राइड सेयरिङ जुन हुन्छ नि एप चलाइरहनु भएको छ, त्यो एप पनि यहाँ दर्ता छैन, छैन छैन।
ए छैन भनेको
पहिले कुरो त्यहाँबाट लिनुहोस् न। म त उहाँको न्यायको लागि लड्न आएको मान्छेलाई चाहिँ तपाईँ मलाई पेल्ने, त्यसलाई किन पेल्नु न? थाहा छ मैले 4 दिन अगाडि के भनेको छु पत्रकार मित्र, त्यो खोजी हुनुपर्छ भनेको छु।
तपाईँ नेपालको कानुनभन्दा ठुलो हो सर।
पत्रकारले खोइ आजसम्म त्यो चाहिँ अनलाइन कसले चलाएको
होइन, होइन,
सर तपाईँ काम गर्नु
कहाँबाट पायो?
त्यो पठ यहाँ सुन्नु,
पाउनुहुन्छ, संविधानमा टिकेर गर्नुहोस् न, कानुनमा टिकेर
म
तपाईँ एप
गर्नुहोस्
एकदम
भन्नुभयो,
न।
कानुनमा छु।
यहाँ सुन्नु सर, एप दर्ता भएको छैन भन्नु हुँदैछ, तपाईँलाई कसरी जानकारी भयो कि त्यो एप दर्ता छैन र?
आयो म यहाँ सुन्नुहोस्, हो म स्वयं ड्राइभर 8 वर्षदेखि एप चलाइरहेको छु, कुरो बुझ्नुभयो?
अरे
उहाँ ड्राइभर अहिले आउनुभयो,
होइन, तपाईँ को प्रधानमन्त्री हो, न्यायाधीश हो, दर्ता गर्ने हाकिम हो?
किन
तपाईँसँगमा रेकर्ड छ?
हाकिमको कुरो ए किन रेकर्ड हुँदैन?
तपाईँको एउटा थियो यो चमेरोको दर्ता गर्नु सकेछ संस्थाको, अनि तपाईँ एपको चाहिँ दर्ता छैन भनेर तपाईँ यहाँ मिडियामा बोलेर झुटो बोलेर हुन्छ?
यो यहाँ सुन्नु सर, तपाईँले हो यो आवाज हामी 5 वर्षदेखि उठाइरहेछौँ। हेर्नुहोस् न हाम्रो मिडिया हेर्नुहोस्।
होइन, तपाईँ घरमा बसेर 10 वर्षदेखि उठाइरहेको छ, कसले सुनिरहेछ त?
होइन होइन, हामी ड्राइभर हो, अहिले पनि म अनलाइनै चलाउँछु।
खै ड्राइभरले ड्राइभरलाई चिनेन।
म भर्खरै यहाँ हेर्नुहोस् न, म अनलाइनै चलाउँछु।
होइन, मसँग पनि लाइसेन्स छ, म पनि ड्राइभर हो।
ए भगवान्, म अनलाइनै चलाउँछु यहाँ, तपाईँहरूलाई प्रुफ गराइदिन्छु म।
ओ सर, म पनि ड्राइभर हो। होइन, ड्राइभर हो भन्दैमा तपाईँले एप दर्ता गरेको छैन भनेर जानकारी तपाईँलाई कसले दियो?
यो एप गलत छ त सर, हामी आवाज बार बार उठाइरहेछौँ त। यो एप किन दर्ता हुँदैन नेपालमा?
होइन, तपाईँ आवाज उठाउनु तपाईँको अधिकार हो, एक्लै उठाउनुहोस् न त, जनतालाई नागरिकलाई भ्रममा नपार्नुहोस् क्या।
आज महेन्द्र खड्काको एउटा सङ्गठन चाहिँ दर्ता भएन भन्न सक्ने मान्छेले 10 वर्षदेखि चलेको एपलाई किन?
तपाईँले त्यो एप विरुद्धमा मुद्दा हाल्नु सक्नुभयो? त्यो एपका विरुद्ध मुद्दा किन हाल्नु सक्नु भएन त्यसो भए?
मैले हाल्ने होइन, आम नागरिकले हाल्नु पर्यो।
अनि कसले हाल्ने? अनि
उहाँसँग कोही छैन क्या, उहाँ एक्लै हुनुहुन्छ, उहाँ अध्यक्ष, छिनछिनमा अध्यक्ष हुनुहुन्छ उहाँ।
तपाईँहरू यहाँ सुन्नुहोस्, आम नागरिकले पनि हाल्नु पर्यो नि त। पेसेन्जरले चढ्नको लागि आफ्नो सेफ्टी आफूले खोज्दै खोज्दैन, उहाँहरू कुन हिसाबले चढिरहनु भएको छ त्यो बाइक एपमा?
फेरि तपाईँ अभियन्ता भनिराख्नु भएको छ आफूलाई।
हो, म त उहाँको मुक्तिको लागि आएको मान्छे हो नि। तपाईँ उल्टो शब्द सोधिने मसँग, तपाईँहरूले गर्ने प्रश्न त्यही हो।
होइन, हामीले उल्टा होइन सर, तपाईँ जतिको व्यक्तिले नियम कानुन त मान्नु पर्ला नि।
ल खोज्नुहोस्, एपका अफिस कहाँ कहाँ छन्? एपका अफिस यहाँ सुन्नुहोस्, एपका अफिस कहाँ कहाँ छन्? तपाईँहरूले खोज्नुभयो 4 दिनमा गणेशलाई न्याय दिने व्यक्ति तपाईँहरू हो भने खोज्नुभयो?
होइन, तपाईँले खोज्नुहोस् न, तपाईँ जतिको व्यक्ति
ए गणेश नेपालीलाई तपाईँले न्याय दिनुभएको, 9 बुँदे माग तपाईँले पुरा गरिदिनु भएको हो सरकार।
हो, म त खोज्छु भनेर आउँदा तपाईँहरू मलाई नै उल्टो पेल्नु हुँदैछ, मलाई नै झापड हान्दै हुनुहुन्छ।
महेन्द्र सर, 9 बुँदे माग चाहिँ तपाईँले पुरा गरिदिनु भएको।
होइन, त्यस्तो भन्नु हुँदैन के, प्रश्न गर्नु पाइयो क्या सर?
म गर्दिनँ, सरकारले गरे हो।
अनि
मैले गर्नुहोस् है भनेर चाहिँ त्यो आन्दोलनमा सामेल भएको हो सरकारलाई हो।
ए तपाईँले गरिदिनु भनेर गरेको, नभए त गर्दैन थियो।
किन
सुदन गुरुङलाई भेट्नुभयो, सिडिओलाई भेट्नुभयो तपाईँले?
किन यहाँ सुन्नु सर, सबैजनाले सबैजनाले भेट्नुपर्छ भन्ने आवश्यक हुँदैन।
होइन, भेट्नुभयो कि भएन?
त्यहाँ पनि सीमित व्यक्ति जाने हो। के पत्रकारहरूलाई चाहिँ भित्र जान दियो भने सबैजना जानुपर्छ भन्ने छ र?
होइन होइन, लङ्कामा सुन्छ कान मेरो बुचो यस्तो कुरा नगर्नुहोस्।
न्याय भनेको एक्लैले मागेर हुन्छ नि, एक्लैले न्याय मिलाउन सक्छ के सर?
तपाईँले के उखान गर्नुभएको छ? लङ्कामा सुन्छ कान मेरो बुचो, त्यस्तो बच्चा यस्तो कुरा नगर्नुहोस्, सुहाउँदैन।
हो, बच्चा होइन, म बुढो भइसकेँ, दारी फुलिसक्यो होइन, तर सोध्ने प्रश्न जस्तो हुन्छ जवाब त्यस्तै पाइन्छ है।
तपाईँको दारी जुङ्गा फुलिसक्यो तर आँखामा कालो चस्मा छ, किन लगाउनु भएको तपाईँले कालो चस्मा? होइन, तपाईँले कालो चस्मा किन लगाउनु भएको?
सोध्ने अर्थ जस्तो हुन्छ नि जवाब त्यस्तै पाइन्छ।
अनि कालो चस्मा किन निकाल्नु भएको?
तपाईँले होला चस्मा लाएर यसले केही खायो भनेर, तर चेक गरौँ अहिले भर्खरै कि महेन्द्र खड्काले केही आउँदैन यहाँ।
होइन, चस्मा किन निकाल्नु भएको?
कुरो बुझ्नुभयो?
होइन, गणेश नेपालीले न्याय पाएको चाहिँ तपाईँको आवाजले न्याय पाएको?
हो, मेरो आवाज होइन, समग्र व्यक्तिको आवाजले न्याय पाएको हो।
अनि तपाईँ आफूलाई किन हिरो बनाउनुहुन्छ?
तर म पनि थिएँ भन्न त पाइ त त्यहाँ, म चाहिँ थिइनँ होला त त्यहाँ, मेरो आवाज थिएन होला त्यहाँ।
तपाईँ माइती घर मण्डलामा आएर मैले न्याय दिएको भनेर किन भन्नुभयो? ल, यो चमेरोको अर्थ के हुन्छ? चमेरोको गणेश नेपालीको हिजो दाह संस्कार भयो, तपाईँ पशुपति जानुभयो?
पशुपति गएँ त,
साँच्ची जानुभएको?
साँच्ची त गइएन, ढाँटेर भन्ने नि गइयो भयो त अब, होइन हो त।
तपाईँ दुई जीव रहेछ, छिनमा तपाईँ दुई जीव, तपाईँको पछाडि कोही पनि छैन, तपाईँसँग यो संस्था दल गर्ने आँट पनि छैन, तपाईँको अगाडि कोही पछाडि पनि छैन।
अब के भन्ने, उल्टो पनि तपाईँ सोध्दै हुनुहुन्छ, शुल्टो पनि तपाईँकै छ। ठिक छ, त्यो एक दिन हाम्रो संस्थाले कुनै चारजना उभिएर ल्याएर नाटक गर्दैन, बुझ्नु भएन?
हाम्रो नभन्नु न, मेरो भन्नु न, डाइरेक्ट मेरो भन्नुहोस् तपाईँ, मेरो होइन, तपाईँको एकलोटी हो तपाईँको, यो तपाईँको मात्रै हो।
यो हाम्रो हो, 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 बुझ्नुभयो?
चमेरो कुन यो श्रद्धाञ्जली दिनु आएको चमेरो लिएर?
श्रद्धाञ्जली भनेको कुरो नि जहाँ पनि दिन सक्थ्यो।
होइन, तपाईँले चमेरोको सट्टा फुल राख्नुहोस्, फुल राख्नुहोस्।
म घरमा बसेर उहाँको चाहिँ हामी गर्छौँ, हामी बेलुका भएपछि यसमा दिवाङ्गत पनि गर्छौँ, सबै कुरो गर्छौँ, त्यो सिस्टम हाम्रो।
तपाईँले गणेश नेपालीको श्रद्धाञ्जलीको लागि चमेरो फोटो लिएर आउनुभएको छ, होइन? चमेरो किन ल्याउनु भएको तपाईँले? गणेश नेपालीको मृत्यु भइसकेपछि दाह संस्कार भएपछि श्रद्धाञ्जली दिनुको ठाउँमा चाहिँ फुल लिएर आउनुपर्ने कि चमेरो लिएर आउनुपर्ने?
यहाँ सुन्नु सर, फुल भन्ने कुरो हामीले लिएर जाने पर्सि हो।
तपाईँ कुन क्याटेगोरीमा पर्नुहुन्छ भन्नुहोस्?
उहाँको जब के अरे उहाँहरूको तेर्मी सकिन्छ, उहाँहरूका सबैजना हुनुहुन्छ, त्यसमा गएर हामीले उहाँले जहाँ गर्नुहुन्छ त्यहाँ गर्ने हो।
तपाईँ भाइरल हुनु आउनुभएको, सस्तो लोकप्रियको लागि तपाईँ भाइरल हुनु आउनुभएको,
मलाई भाइरल हुनु छैन, मलाई भाइरल हुनु छैन। कसैलाई छ भने आएर अगाडि बोल्नु होला यहाँ, होइन?
अनि यहाँ माइती घर मण्डलमा के गर्नु आउनुभएको तपाईँ?
कसैलाई भाइरल हुनु छ भने आउनुहोस् अगाडि।
मिडियाको अगाडि किन आउनुभएको तपाईँ? मिडियाको अगाडि किन आउनुभएको?
म मिडिया अगाडि होइन, म मेरो अगाडि चाहिँ मिडिया आएको हो क्या।
यो माइती घर कसको लागि हो?
यो माइतीघर समग्र नेपालीको लागि हो, होइन?
पीडितहरूको लागि हो,
यहाँ आउनै पाउँदैन त अरू, पीडित मात्रै आउँछ त यहाँ।
होइन? तपाईँ आउनुहुन्छ चिया दोकान।